नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही समय अघिसम्म एकले अर्काको कटु आलोचना गरेर नथाक्ने दुई ठूला कम्युनिस्ट पार्टीहरू चुनावी तालमेल हुँदै पार्टी एकीकरणसम्मको सहमतिमा पुगेका छन्। अत्यन्तै आलोचना र तिक्ततापूर्ण सम्बन्ध अब सुमधुर सम्बन्धको दिशातर्फ उन्मुख रहेको छ। दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले अनि अर्को दल नयाँ शक्ति, यी तीन दल बीचको गठबन्धनको निर्णय सार्वजनिक भएसँगै लोकतान्त्रिक गठबन्धन निर्माणको अभ्यास समेत भइरहेको छ। र यो पछिल्लो विकसित राजनैतिक घटनाक्रम जसलाई सकारात्मक नकारात्मक दुवै तवरले टिप्पणी भइरहेको छ, विश्लेषण भइरहेको छ। र राजनीति जसरी ध्रुवीकृत हुँदैछ, यो किन आवश्यक पर्यो, यो कति स्थायी हुन सक्ला र अबको चुनौती र सम्भावना के छ? हामी आजको कार्यक्रममा पछिल्लो विकसित राजनैतिक घटनाक्रमकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो चुनावी तालमेलसँगै पार्टी एकीकरणको निर्णय जसरी सार्वजनिक भयो, यहाँले चाहिँ कहिले पत्तो पाउनुभयो?
यो धेरै लामो समयदेखि कम्युनिस्टहरूको एउटा केन्द्र बन्नुपर्छ, कम्युनिस्ट सेन्टर हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा थियो। तर हामीले हाम्रो पार्टीमा पनि बेठिक मान्छेहरू अलिअलि होलान्, एमालेमा पनि बेठिक मान्छेहरू अलिअलि होलान्, तर सच्चा कम्युनिस्ट क्रान्तिकारीहरू जसले कम्युनिस्टको निम्ति जीव ज्यान अर्पण गरे र आजसम्म रहे, उनीहरू एक भएर जानुपर्छ। यसको निम्ति प्रयासरत चाहिँ नि माओवादी शान्ति प्रक्रियामा आएपछि नै यो सुरुवात गरिएको थियो। तर विडम्बना आफू आफै फुटियो, हाम्रै पार्टी टुक्रा टुक्रा भयो। त्यसलाई सँगेल्दै सँगेल्दै अब हाम्रो पार्टी एक ढिक्का भएपछि हाम्रो पार्टीभन्दा बाहेक अन्यत्र रहेका कम्युनिस्ट पार्टीहरू जो जो छन् तिनीहरूसँग एकता, ऐक्यता, एकबद्धता जो जे गर्नुपर्ने हो त्यो गर्ने हाम्रो रणनीति नै थियो।
रणनीति थियो। मैले यहाँलाई सोधेको चाहिँ जुन कतिपय नेताहरूले यो जब घोषणा हुँदैछ आज भोलि भनेर जब थाहा पाउनुभयो त्यति बेला मात्रै थाहा पाउनुभयो अरे, यहाँले चाहिँ कहिले थाहा पाउनुभयो भनेर सोधेको मैले।
त त्यही कारणले यो ताजुब लाग्ने निर्णय चाहिँ हो।
अलि यहाँ आफू पनि अलिकति चकित पर्नुभयो कि भनेर सोधेको मैले।
यति छिट्टै चाहिँ नि भइहाल्छ कि भन्ने कुरामा विश्वास गरिएको थिएन। चुनावी तालमेल त यसपालि हुनेवाला नै थियो, त्यो त मलाई राम्रो गरी नै थाहा थियो। काङ्ग्रेसहरूसँग स्थानीय तहमा तालमेल गरियो, सरकार बनाइयो, त्यसको नतिजा परिणाम परिस्थिति हेरियो र भोगियो। अब कम्युनिस्टहरूसँग पनि तालमेल गरेर जानुपर्छ भन्ने चुनावी तालमेल त सामान्य कुरा हो, यो हुन्छ नै भन्ने थियो। त पार्टी एकता चाहिँ यो चुनावभन्दा अगाडि नै संयोजन समिति नै बन्छ भन्ने कुरामा मलाई पनि पत्तो थिएन। त्यसकारणले संयोजन समिति कुनै न कुनै बेला बन्ला, पार्टी दुईटा एउटै हुनुपर्छ भन्ने आवश्यकता थियो। दुईटा मात्रै होइन, नेपालमा भएका सबै क्रान्तिकारी कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने पनि थियो। तर यो यति छिटै यो चुनावभन्दा अगाडि नै हुन्छ भन्ने कुरो चाहिँ मैले पनि विश्वास गरेको थिइनँ। यही नै हो प्रचण्डको करामत।
यहाँले भने जस्तै जुन आवश्यकताको त्यो महसुस गर्नुभएको थियो, एक खालको रहर थियो, तर पछिल्लो समयमा चाहिँ केही त्यस्तो बाध्यता पनि आइलाग्यो होला होइन रहरसँगै?
होइन, बाध्यता त स्वाभाविक हो, यो सुरुदेखि नै बाध्यता छ, किन पछिल्लो समय मात्रै? किनभने हामी बहुसङ्ख्यक जनता जनमत कम्युनिस्टको नाममा भोट आउँछ। कम्युनिस्ट अहिले संसदमा पनि अत्यधिक बहुमत 80% सम्मका चाहिँ नि प्रतिनिधित्व हुन्छ भनेर मान्छेले भन्छन्। त त्यस्तो प्रकारको चाहिँ नि बहुमत भएको जनमत भएको कम्युनिस्टलाई हामीले एकत्रित गर्नु सकिराखेका थिएनौँ। कोही एमालेको नाउँमा, कोही माओवादीको नाउँमा, कोही अन्य विविध प्रकारका कम्युनिस्ट पार्टीहरूका नाममा विभक्त भएर बस्यो। त्यसकारण यी सबैलाई एक बनाएर अहिले हाम्रो संविधानले के लेखेको छ, समाजवाद उन्मुख व्यवस्था चाहिँ नि परिकल्पना गरेका छ, संविधानमै लेखेको छ। यसमा काङ्ग्रेसको पनि सहमति छ।
त्यसो भएको हुनाले समाजवाद उन्मुख प्रक्रियामा जानलाई हामी एक्लै माओवादी केन्द्रले वा केही क्रान्तिकारीहरूले मात्र सकिन्न। त्यसको निम्ति सबै कम्युनिस्ट पार्टीहरूलाई साथमा लिएर अनि यो समाजवाद उन्मुख समाज बनाउन, व्यवस्था बनाउन सकिन्छ भन्ने ध्येयले चाहिँ नि यो गर्नै पर्ने तपाईँले भने जस्तो बाध्यता नै हो।
मैले बाध्यताको कुरा यो गरिरहेको छु कि जुन आन्तरिक बाध्यता भन्दा पनि जस्तो यहाँ नेताहरू नै बारम्बार बेला बेलामा के भन्नुहुन्छ भने जब यस्ता खालका गठबन्धनहरू तालमेलहरू केही भयो भनेदेखि चाहे त्यो सरकार निर्माणका क्रममा होस् चाहे अघि पछिका गठबन्धनहरू हुन्, त्यो गठबन्धन हुँदै गर्दा र गठबन्धन भत्किँदै गर्दा यहाँहरू जस्तै नेताहरूले भन्ने कुरा चाहिँ आन्तरिक बाध्यता भन्दा पनि बाहिरी बाध्यता, बाहिरी चलखेलको कुरा ज्यादा गर्नुहुन्छ कि, त्यही भएर सोधिरहेको छु।
ए अहिले त्यस्तो बाहिरी बाध्यता होइन, नेपाली जनतालाई नै यो आवश्यकता भयो। किन आवश्यकता भने बहुमत धेरै कम्युनिस्टको हुने, मतदाता धेरै, शासन चाहिँ कम्युनिस्ट विरोधीले हुने।
तपाईँले कति सजिलो छ भनिदिनु भयो कि यो त्यत्रो बाह्य होइन भनेर, तर प्राय हुन्छ नि यस्ता गठबन्धनहरू मैले अघि पनि भने बन्ने र भत्किने हुँदाखेरि चाहिँ अब जस्तो यहाँहरू अहिले गठबन्धन बनाउनु भएको छ त्यो भएर यहाँहरूले हो भनेर भन्न सकिने कुरा पनि भएन, तर अरूको भन्दाखेरि यहाँहरूले पनि त्यो आरोप लगाउनुहुन्छ, त्यो भएर अलिकति जनमानसमा अलिकति भ्रम छर्ने काम भइरहेछ कि।
यसमा प्रश्न छ, नेपाली जनताको इच्छा हो यो। हामी नेतृत्वले गलत गरिराखेका थियौँ, माओवादी केन्द्रको नेतृत्व होस् वा एमालेका चाहिँ नेताहरू हुन्, उहाँहरूले गलत गरिराख्नु भएको थियो। आम कार्यकर्ताको अवधारणा के थियो भने सम्पूर्ण कम्युनिस्टहरूले मिलेर नेपालमा एकपटक शासन सत्ता लिनु पर्यो, जसको कारणले गर्दा अहिलेको संविधान पुरा कम्प्लिट छैन। हामीले प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय पद्धति अघि सारेका थियौँ। जनताले सोझै भोट हालेर यो देशको राष्ट्रपति चुन्न पाउनुपर्छ र त्यो राष्ट्रपतिले मन्त्रीमण्डल गठन गर्न पाउनुपर्छ। यसो हो भने के हुन्छ? चुनावमा यत्रो खर्च पनि हुँदैन। संसदको काम के हुन्छ? मन्त्री हुने होइन, सांसदहरूको काम कानुन बनाउने, व्यवस्था चलाउने, नीति बनाउने मात्र हुन्छ, कार्यकारिणीमा जाने हुँदैन। त्यस कारणले यो व्यवस्था नआउन्जेलसम्म नेपालमा स्थायित्व हुँदैन, स्थायित्व राजनीति हुँदैन। नेपालमा जबसम्म स्थायित्व राजनीति हुँदैन तबसम्म विकास हुँदैन। हेर्नुहोस् त, अन्य देशको प्राकृतिक स्रोत साधनभन्दा नेपालको प्राकृतिक स्रोत साधन धेरै छ, तर हामी किन विकसित भइरहेका छैनौँ भने राजनीति अस्थायी भयो, अस्थिर भयो। त्यस कारणले यो आवश्यकता थियो, नेपाली जनताले चाहेका थिए। अहिले दुईटा कम्युनिस्ट पार्टीले सुरु गर्यो, त्यस कारण म चाहिँ नेतृत्वलाई धन्यवाद दिन चाहन्छु।
अब यसैमा जुन सङ्घीयता र गणतन्त्रका विषयमा नेकपा माओवादी केन्द्र एमालेप्रति अलि बढी नै सशङ्कित थियो, जस्तो यहाँहरूकै पार्टी अध्यक्षले संसदमा समेत होइन त्यो कुरा व्यक्त गर्नुभएको थियो, सङ्घीयता र गणतन्त्रप्रति त्यति विश्वास छैन भनेर। अहिले चाहिँ नेकपा एमाले के त्यस्तो गर्यो ताकि यहाँहरू पार्टी एकताको त्यो तहमा नै पुग्नुभयो र त्यो जुन शङ्का चाहिँ निवारण भयो यति बेला?
पार्टी भनेको एउटा कुनै नेताको बोलीले हुँदैन। ओलीजीले के बोल्नुभयो, प्रचण्डजीले के बोल्नुभयो भन्ने महत्त्वपूर्ण हुँदैन। त्यो पार्टीको दस्तावेज के छ, त्यो पार्टीको आधिकारिक निर्णय के छ।
भनेपछि त्यति बेला बोलेका कुराहरूको कुनै अर्थ छैन, कुनै तुक छैन, कुनै दम छैन, नेताहरूले बोल्नुभयो सकिनुभयो, यति बुझ्ने जनताले?
एमाले होइन, एमालेका नेताहरूले संघीयताबारे कहिलेकाहीँ झक्कझुक्क गरे होलान्, एमालेका नेताहरूले कहिलेकाहीँ गणतन्त्रको बारेमा आलचाल गरे होलान्, तर पुरै सिङ्गो पार्टी गणतन्त्रमै जाने निर्णय गरेको छ, संघीयतामै जाने निर्णय गरेको छ। र अहिले हाम्रो छ बुँदे भएको छ नि, एमाले र माओवादीको बिचमा जुन सहमति पत्र भएको छ त्यसमा पनि प्रष्ट किटान गरेको छ। के किटान गरेको छ भने समावेशी समानुपातिक सिद्धान्त, सङ्घीयता, गणतन्त्र, गणतान्त्रिक लोकतन्त्रलाई अगाडि बढाउँदै समाजवाद उन्मुख चाहिँ व्यवस्था परिकल्पना गर्ने, त्यो काम गर्ने भनेर सही छाप गरेको छ। त्यसकारण हामीले त विश्वास त्यसमा गर्नुपर्ने भयो नि। त्यस कारणले होला कुनै भाषणमा ओलीजीले भन्नुभयो होला, त्यसलाई चाहिँ नि प्रचण्डजीले चाहिँ नि खण्डन गर्नुभयो होला, तर त्यो आधिकारिक एमालेको निर्णय होइन नि।
भनेपछि सरकार गठनताका जुन खालका गठबन्धनहरू बने त्यो गठबन्धन बनाउनकै लागि मात्रै ती खालका अभिव्यक्तिहरू सार्वजनिक भएका थिए, त्योभित्र अरू केही थिएन।
अब
र ती बोलीहरूमा त्यति धेरै जनताले हुन्छ नि नेताहरूप्रति विश्वास गर्नुपर्ने र नेताहरूका बोलीलाई त्यति धेरै मनन गरिरहनु पर्ने आवश्यकता पनि थिएन, किनकि सरकार गठन हुँदै थियो, सरकार जसरी पनि बनाउनु थियो, जसरी पनि भत्काउनु थियो, त्यही भएर मात्रै ती खालका अभिव्यक्तिहरू आएथे।
त्यसमा दुईटै कुरा हुन्छ सर। यो जस्तो मानौँ काङ्ग्रेससँग अहिले पनि हाम्रो सहकार्य छ नि, आज पनि सरकारमा। यो भनेको काङ्ग्रेस र कम्युनिस्ट हाम्रो पार्टीको त आकाश जमिन फरक छ नि सिद्धान्तमा, आधारभूत सिद्धान्तमा। आधारभूत सिद्धान्तै नमिल्नेसँग त तालमेल गरिँदो रहेछ, सहकार्य गरिँदो रहेछ, लोकतान्त्रिक अभ्यास गरिँदो रहेछ भने त धेरैभन्दा धेरै प्रतिशत चाहिँ नि सिद्धान्त मिल्ने दलहरूसँग तालमेल गर्नु, पार्टी एकीकरणको प्रक्रिया सुरु गर्नु, संयोजन समिति बनाउनु स्वाभाविक हो नि। यो सामान्य कुरा हो, यसलाई मान्छेहरूले अचम्म ठानेका छन्, यो केही पनि होइन।
जस्तो अचम्म के कारणले पनि ठानिरहेछन् भने, जस्तो मैले अघि कार्यक्रमको सुरुमा पनि भनेको थिएँ कि केही समय अघिसम्म एमालेका नेताहरू माओवादीका नेताहरूप्रति यति धेरै आक्रामक देखिन्थे, यति धेरै आलोचना गर्थे र एमालेका नेताहरू माओवादीप्रति त्यति नै आक्रामक देखिन्थे। त्यति धेरै आलोचना गरिरहेका बखत यो कसरी भयो होला? त्यो आलोचना चाहिँ त्यो गाली जुन गलौज जे जे भएको थियो भनौँ राजनीतिक भाषामा, त्यो देखावटीका मात्रै थियो त त्यसो भए भनेर त्यो पनि भनिरहेछन् कि
कम्युनिस्ट पार्टीभित्र आलोचना र आत्मआलोचना आफ्नो पार्टीभित्र त हुन्छ। एउटा नेताले अर्को नेतालाई गम्भीर रूपमा आलोचना गर्न पाइन्छ, तर त्यो आलोचना शत्रुतामा परिणत हुँदैन, त्यो चाहिँ मित्रतामा परिणत हुन्छ। आलोचना किन गरे? सुधार गर्न। स्व आलोचना किन गरे? आफू सुध्रिन।
अहिले सुध्रिसक्नुभयो यहाँहरू सबै।
अर्काको आलोचना सुध्रिन्छ। त्यो प्रक्रियामा अगाडि बढौँ भनेर सहमति भइयो। एमाले जे जे गलत गरेको छ त्यो पनि सुधार्ने, माओवादीले जे जे गलत गरेको छ त्यो पनि सुधार्ने, र कम्युनिस्टहरू, देशभरिका कम्युनिस्ट प्रगतिशील पक्षधरहरू चाहिँ लोकतान्त्रिक गठबन्धन गर्ने। हाम्रो यो वामपन्थी भनेर जुन हल्ला गरेको छ नि, हामी अहिले लोकतान्त्रिक चरणमा छौँ। हामी यो लोकतान्त्रिक चरणबाट समाजवादतिर उन्मुख हुँदैछौँ। तर यो अहिलेको गठबन्धन हाम्रो लोकतान्त्रिक गठबन्धन हो, यो संविधान अन्तर्गतको गठबन्धन हो, यो संविधान अन्तर्गतको गठबन्धन हो।
ए तपाईँहरूको लोकतान्त्रिक गठबन्धन
यो संविधानले नै समाजवाद उन्मुख बनाएको छ।
भनेपछि यो वाम गठबन्धन होइन।
यसलाई न कसैले वामपन्थी गठबन्धन भन्न मिल्छ, किनभने वामपन्थी भनेको हाम्रो नेपाली बोलीचाली भाषामा चाहिँ यसलाई कम्युनिस्ट भनेर बुझ्छन्, तर यसको शाब्दिक अर्थ त्यो होइन। शाब्दिक अर्थ वामपन्थी भनेको कम्युनिस्ट होइन, तर नेपालको प्रचलनमा चाहिँ वामपन्थी भनेको कम्युनिस्ट हो भन्ने बुझ्छन्। त्यस कारणले यसलाई के भन्नु पर्यो भने कम्युनिस्ट सिद्धान्तमा विश्वास राख्ने लोकतान्त्रिक दलहरूको गठबन्धन हो यो।
नेमकिपाका अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि नेकपा एमाले र माओवादी केन्द्र जो कम्युनिस्ट नै होइनन् भनेर जे भनिरहनु भएको थियो, यसप्रति चाहिँ के भन्नुहुन्छ? जुन यहाँले लोकतान्त्रिक मिलन हो भनेर जे भन्नुभयो नि, उहाँले भनेको कता कता त्यो पनि हो।
रोहितजीलाई म सम्मानै गर्छु, बुढो मान्छे, अनुभवी मान्छे, जिन्दगीभर कम्युनिस्ट नाममा राजनीति गर्नुभएको छ, तर उहाँले ठम्याएको कुरा सही हुन्छ भन्ने छैन नि, उहाँ पनि त कहिलेकाहीँ चिप्लिनुहुन्छ नि। मेरो आग्रह छ, यो चाहिँ नि कम्युनिस्टहरूकै एकता हो भन्ने कुरा उहाँले बुझ्नुपर्छ। हो, उहाँलाई कहिलेकाहीँ एमाले, कहिलेकाहीँ माओवादीले उहाँको कार्यकर्ताहरूलाई, उहाँ नेतृत्वलाई आलोचना गर्यो होला, अथवा चाहिँ नि उहाँको पार्टीलाई कमजोर पार्नको निम्ति, आफू बलियो पार्नको निम्ति केही काम गर्यो होला, त्यसबाट पनि उहाँलाई चित्त दुख्यो होला। त्यस कारणले उहाँले यो प्रकारको चाहिँ नि यो कम्युनिस्टै होइन भनेको चाहिँ मिल्दैन, किनकि उहाँ पनि यही व्यवस्थामा, यही व्यवस्था अन्तर्गत संविधानमा शपथ खाएर बसिराख्नु भएको छ। उहाँ आफू पनि लोकतान्त्रिक पद्धति मन पराउनुहुन्छ।
अब यहाँहरू मिल्ने त भन्नुभयो होइन, त्यो खालको सहमति पनि भयो, तर माथि नेताहरू मिल्दैमा तल्लो तहमा त्यो खालको मिलन होला, यहाँहरूले सोचे जस्तो होला?
मेरो अन्दाजमा मतदाता ठ्याक्कै खुसी भएका छन्, प्रगतिशील मतदाताहरू, वामपन्थी मतदाताहरू वा कम्युनिस्ट मतदाताहरू, प्रगतिशील लोकतान्त्रिक मतदाताहरू अत्यन्त खुसी भएका छन्। तर बीचमा केही कार्यकर्ताहरू अलिकति छटपटीमा सामान्य केही होलान्। किन होलान् भने उनीहरू भर्खरै स्थानीय चुनाव चाहिँ लडेर आएका छन्, एमाले र माओवादी प्रतिस्पर्धा गरेर आएका छन्, भर्खरै एक महिना बित्न पाएको छैन, दुई महिना बित्न पाएको छैन, तुरन्त पार्टी एउटै गर्ने भनेको छ भनेर उहाँहरूलाई केही कुरा सशङ्कित होला। तर पार्टी एकीकरण भनेको आजको भोलि हुँदैन। एकीकरण गर्ने प्रक्रियामा लग्या हो यो। अहिले चुनावी तालमेल गरिन्छ, त्यसपछि यो संयोजन समितिले एकीकरणको प्रक्रिया थाल्छ। एकीकरणको प्रक्रिया थाल्दा के हुन्छ? जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, निर्वाचन क्षेत्र क्षेत्रमा, प्रदेश प्रदेशमा गएर दुवै पार्टीका सिद्धान्त भनिन्छ, दुवै पार्टीका बहस चल्छ, दुवै पार्टीको छलफल हुन्छ, कार्यकर्ता कार्यकर्ताका बिचमा पनि इन्टरेक्सन ठुलो हुन्छ, बृहत हुन्छ र व्यापक छलफलपछि मात्रै चाहिँ नि एकताको अभ्यास गर्दै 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 करिब 6 महिना लाग्ला, करिब वर्ष दिन लाग्ला, 2 वर्ष लाग्ला, तर यो अभ्यास सुरु गरे हो।
तपाईँहरूले एकता गरिरहँदा तपाईँहरूकै पार्टीका कतिपय नेताहरू माओवादी पुनर्गठनको अभियान भनेर उहाँहरूले सुरु गरिसक्नुभयो, जुन खालको असन्तुष्टि देखिँदैछ यसले हित त नगर्ला नि भोलिको दिनमा?
त्यो आवेशमा गर्नुहुन्छ, जस्तो बाबुरामजीले गर्नु भएन र? अहिले त बाबुरामजी कहाँ आउनुभयो त? कहाँ जानुभयो त उहाँ? कति दिन जानुभयो? डाक्टर बाबुराम माओवादी छोडेर नयाँ शक्ति भनेर बर्लुक्क उफ्रिनु भयो होइन? अनि त अहिले त माओवादी एमाले र डाक्टर बाबुराम भट्टराई त एकै ठाउँ हुनुभयो त, आउन सहमत हुनुभयो त। त्यस्तै अहिले हाम्रो पार्टीभित्रका केही साथीहरूलाई आवेश होला, केही कुरा अन्जान होला, केही कुरा चित्त नबुझेको होला, केही कुरा फरक परेको होला, तर अन्तत उहाँहरू जाने ठाउँ कहीँ छैन, घुमेर यहीँ आउनुहुन्छ,
आउनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु।
अब तपाईँहरूले जुन एकताको निर्णय गर्नुभएको छ, अब यो चुनावको नतिजा आइसकेपछि चाहिँ यो त्यत्तिकै फासफुस्स हुन्छ भन्नेहरू पनि छन्, किनकि यहाँहरूले सोचे जस्तो चुनावको परिणाम आएन भने कसरी अगाडि बढ्ला र यो एकताको प्रक्रिया, यो शङ्का स्वाभाविक पनि होला।
फ्युचर is अनसर्टेन भन्छन् नि, भविष्य अनिश्चित हुन्छ। आशा गरौँ चुनावको तालमेलले दुईटा पार्टी मिलेर सरकार बनाउँछ, यस्तो कल्पना गरौँ न। त्यो सरकार पूर्ण बहुमतको बन्छ, त्यो सरकारले संविधान संशोधन गरेर राष्ट्रपतीय पद्धति लागू गर्ने खालको संविधान निर्माण गर्न सक्छ। त्यसपछि काम गर्दै जाँदा समाजवाद उन्मुख अर्थव्यवस्था लागू गर्न सक्छ, क्रान्तिकारी भूमि सुधार लागू गर्न सक्छ, जग्गाका प्लटिङहरू मिलाउन सक्छ। यस प्रकारले काम गर्दै जान्छ पनि त भन्न मिल्यो नि। जसरी गर्दैन खतम हुन्छ भनेर तर्क गर्छन्, यस्तो पनि त तर्क हुन्छ नि।
त्यो अर्को तर्कप्रति पनि
मलाई विश्वास लाग्दैन, किनभने सचेत अहिले मतदाता धेरै सचेत छन्।
ठिक छ, यहाँहरूले भने जस्तो भयो भनेदेखि, यहाँहरूले सोचे जस्तो भयो भनेदेखि त्यो ठिकै होला होइन, तर केही गरी आफूले सोचे जस्तो सबै ठिक हुन्छ, पुरा हुन्छ भन्ने पनि छैन।
मैले राजनीति गर्ने बेलामा पनि त्यति
चुनावी नतिजा चाहिँ यहाँहरूले सोचे जस्तो आएन भने यो एकतामा असर गर्ला कि नगर्ला?
समीक्षा गरिन्छ, एकताको प्रक्रियालाई अगाडि बढाइन्छ, समीक्षा गरिन्छ किन यस्तो भयो।
त्यहीपछि असर गर्न सक्छ, केही हुनसक्छ भनेर नै यो एउटी जुन सूर्य चिन्हमा नै जाने त्यो भन्ने जुन कुरा थियो त्यसमा केही गडबडी भयो, केही हो?
त्यसमा अलिकति टेक्निकल प्रब्लम के भयो भने सूर्य चुनाव चिन्ह लिन नहुने होइन, किन सूर्य भनेको चुनाव चिन्ह भनेको कुनै पार्टीले दर्ता गरेर त्यो पार्टीको भए हो। तपाईँलाई म भनौँ, 2038 सालमा सूर्य चुनाव चिन्ह एमालेको मालेको थिएन, त्यो मैले भोट हालेको थिएँ त्यो चुनाव चिन्हमा, त्यो रूपचन्द्र विष्टको थियो। त्यो चुनाव चिन्ह मकवानपुरको मालेहरू रूपचन्द्रबाट ठुलो प्रभावित हुनुहुन्थ्यो। उहाँहरूले त्यही अन्तर्गत नै सुरुमा अहिलेको एमालेलाई सूर्य चुनाव चिन्हमा अभ्यस्त गराउनु भएको। त्यसकारण मेरो भनाइ के छ भने सूर्य चुनाव चिन्हमा लड्न हुन्छ, तर एउटा टेक्निकल कुरो अप्ठ्यारो के पर्यो भने हाम्रो टेक्निकल अप्ठ्यारो यो समानुपातिक निर्वाचन प्रणालीको सबै मतगणना चाहिँ एमालेमा गणना हुने भयो।
अनि पार्टी नै एक हुने भइसकेपछि त के अप्ठ्यारो परेर
पार्टी एक भइसकेका छैन नि, पार्टी एक भइसकेका छैन, पार्टी एक हुने प्रक्रिया पो सुरु गरे त
नहुन पनि त सक्छ भोलि होइन? त्यो
भइसकेको भए त तपाईँको कुरा सकियो, चुनाव चिन्ह एउटै हुन्छ, नेता अध्यक्ष एउटै हुन्छ।
भनेपछि यहाँहरूले जुन नहुन पनि सक्ला भन्ने त्यो कुरालाई आधार मानेर अहिले एउटै नभएको।
अहिलेलाई हाम्रो सहमति पत्रमै दुईटै पार्टी सञ्चालन गर्ने, जबसम्म एकीकरणको कार्य सम्पन्न हुँदैन, जबसम्म एकता महाधिवेशन हुँदैन, जबसम्म चाहिँ नि एकताका चाहिँ नि सबै श्रृङ्खलाहरू पुरा हुँदैन, तबसम्म त दुईटै पार्टी अस्तित्वमा रहने, दुईटै पार्टीले सञ्चालन गर्ने, दुईटै पार्टीको हेडक्वार्टर कायम रहने भनेकै छ त, त्यहाँ काहीँ दुविधा हुनुपर्ने कुरै छैन।
अब यहाँहरूकै पार्टीमा हुन्छ नि 101 नेताहरू हुनुहुन्छ, एमालेमा त्यत्तिकै हुनुहुन्छ, नयाँ शक्तिका नेताहरू पनि आउनु भएको छ, अरू नेताहरूलाई पनि एकीकरणका लागि आह्वान गरिरहनु भएको छ। व्यवस्थापन कसरी हुन्छ यति धेरै नेताहरूको?
त्यही हो नेतृत्वको कला र क्षमता। त्यहाँ नेतृत्व असफल भयो भने यो सबै काम असफल हुन्छ। त्यसकारण नेतृत्वले विचार गर्नु पर्यो, जनतामा कसको जग बलियो छ। अहिले उम्मेदवार दिने कुरा छैन, भर्खरै जिल्ला जिल्लामा त उम्मेदवार दिनु पर्यो, माओवादीले पनि दिनु पर्यो, एमाले दिनु पर्यो। तर भागबन्डा दुई पार्टीलाई लगाएर मात्रै हुँदैन नि। उम्मेदवार दिने तरिका, उम्मेदवारको पृष्ठभूमि, उम्मेदवारको चाहिँ नैतिक चरित्र, उम्मेदवारको क्षमता र कुन पदमा उठ्दैछ। जस्तो सङ्घमा उठ्ने हो भने पोलिसी बनाउने भयो, कानुन बनाउने भयो, त्यही प्रकारका मान्छे चाहियो। प्रदेशमा उठ्ने भए विकास निर्माणपट्टिको बढी हुने भयो। त्यसकारणले यो सबै कुरा नेतृत्वले विचार गरेर छान्यो भने सफल हुन्छ, छानेन भने तपाईँले शङ्का गरे जस्तो गज्याङ मज्याङ पनि हुनसक्छ। त्यसको
केही त सोच्नु भयो होला नि, जस्तो ठुला भनौँ न शीर्ष नेताहरूको व्यवस्थापन कसको कहाँ कहाँ कसरी के गर्ने भनेर केही सुइँको पाउनु भएको छ यहाँले?
सुईको किन नपाउनु?
के छ भन्नुहोस्?
सबै नेताहरू सुरक्षित ढङ्गबाट निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुपर्छ भन्ने नीति छ। त्यस नीति अन्तर्गत एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरू र अन्य चाहिँ संलग्न हुनुभएका दलका नेताहरू, जस्तो मधेसमा नि केही दलहरू हुनुहुन्छ, मधेस पनि चाहिँ नि नेपालको चाहिँ नि एउटा महत्त्वपूर्ण भूभाग हो, भर्खरै स्थानीय चुनाव सकिएको छ। त्यस कारणले त्यहाँका नेताहरू, मधेसका नेताहरू, यी सबैलाई चाहिँ समेटेर चाहिँ नि उनीहरूलाई सिटहरू दिएर उनीहरूको व्यवस्थापन गरेर बाँकी रहेको सिटमा 40% माओवादी केन्द्रलाई, 60% एमालेलाई।
त्यो त बाहिर बाहिर आइसकेको कुरो हो। यहाँबाट मैले जान्न चाहेको चाहिँ जस्तो अब यो निर्वाचनपछि जुन राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति लगायतका जे जेमा निर्वाचन हुनेछ र पार्टी सञ्चालनको शीर्ष तहमा को रहने, को अध्यक्ष हुने, यो विषयमा पनि केही आन्तरिक हुन्छ नि, केही प्रारम्भिक मोटामोटी एउटा खाका त आइसक्यो होला र मैले त्यही भएर चाहिँ यहाँलाई त्यो सुईको यो शब्द प्रयोग गरेँ कि मैले।
होइन, प्राय त सुईको भनेको प्राय सबै त रेडिमेड भइसकेका छैन, सबै चिज 40-60मा हुन्छ, 60-40मा हुन्छ, सबै ठाउँमा हुन्छ, मिलेसम्म त्यही रेसियोमा गरिन्छ। राष्ट्रपति भयो भने एउटाको होला, उपराष्ट्रपति अर्कोको होला, सभामुख एउटाको होला, उपसभामुख अर्कोको होला, होइन, प्रधानमन्त्री एउटाको होला, विपक्षी चाहिँ नि भूमिका खेल्ने काम चाहिँ नि विपक्षीले गर्ला। त्यसपछि हाम्रो चाहिँ नि मन्त्री कसरी बाँडफाँड गर्ने होला, प्रदेशको कुरा होला, प्रदेशको मुख्यमन्त्रीको होला, प्रधानमन्त्री एउटा होला, मुख्यमन्त्री अर्कोको होला। यस प्रकारले सबै होमवर्क गर्न त बाँकी छ। त्यसकारण हाम्रा नेताहरू
भनेपछि 60-40 भन्ने जुन छ यो अलि पछिसम्म नै जाला होइन? यो चाहिँ
यसलाई राख्नुपर्छ भन्ने नै हो।
यसले जुन पार्टी एक भइसकेपछि यसले फेरि असर गर्ला नि।
त्यसपछि त यो नामेट भइहाल्छ नि, पार्टी एक भइसकेपछि त यो नामेट भइहाल्छ।
अब अर्को कुरा जुन संविधान संशोधनको विषयमा यहाँले शासकीय स्वरूपको विषयमा त्यो संशोधन हुन्छ हामी गर्छौँ भनेर त्यो भनिसक्नुभयो। जुन तराई मधेस केन्द्रित दलहरूले जुन खालको संशोधनको कुरा उठाएको थिए, नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेसले जुन खालको प्रयास गरेको थियो त्यो असफल भयो। त्यो असफलताको एउटा कारणका रूपमा नेकपा एमालेलाई लिएको छ। यो विषयमा पनि एकदम मन मिलिसक्या हो अब तपाईँहरूको, अब यो संशोधन गर्न आवश्यक छैन भन्ने तहमा पुग्नु भएको हो या अब संशोधन गर्नुपर्छ भन्ने तहमा पुग्नु भएको?
यो बारे निर्वाचनपछि व्यापक छलफल होला, अहिले त्यस सम्बन्धमा छलफल भएको छैन, किन निर्वाचनपछिको संसदले गर्ने हो, यो अहिले गर्ने होइन।
दुईटा दलहरू अहिले केही भएको छैन, तर नीति त एउटा चाहियो नि त दल।
त नीति चाहिँ मधेसका जनताहरूको मागलाई उचित रूपले सम्बोधन गरिन्छ। त्यहाँ लेखेकै छ के अरे सहमतिमा मधेसी, जनजाति इत्यादि सबैको दलित सबै चाहिँ नि क्लस्टरहरूको अधिकार, पहिचानको अधिकार, पहिचान सुरक्षित गर्ने कुराहरू लेखेकै छ। त्यसमा माओवादी केन्द्र र एमालेका नेताले सही हिसाब गर्नुभएको छ। त्यसकारण यसमा सैद्धान्तिक रूपमा त्यसमा मतभेद छैन। अब संविधान कसरी संशोधन गर्ने, के गरी गर्ने भन्ने कुरो त दुईवटा पार्टी एउटै भएर आएपछि त्यहाँ फेरि छलफल गरेर एउटा निष्कर्ष निस्किन्छ। त्यसकारण संविधान भनेको संशोधन हुने दस्तावेज हो।
अब माओवादीले नि त्यत्रो फरक मत राखेको छ नि त, उसले बहुमत ल्यायो भने त हामीले संविधान संशोधन गर्छौँ।
तर मैले किन यो सोधिरहेको छु भने यहाँहरू जुन संशोधनको जति बेला संशोधनको प्रक्रिया अगाडि बढिरहेको थियो त्यति बेला यहाँहरू एकदम यो राष्ट्रहितमा छ भनिरहनु भएको थियो र नेकपा एमाले र त्यसका नेताहरू यो राष्ट्रघाती छ भनेर भनिरहनु भएको थियो कि। अनि कसरी यो विपरीत ध्रुवको हुन्छ नि त्यो विचार कसरी मिल्ला भनेर मैले सोधेको,
त्यो विषयमा त्यस्तो भयो, त्यो एउटा विषयमा दुईटा दुईटा मत आयो, एउटै पार्टीमा बस्यो भने दुईटा मत आउन सक्छ नि।
तर अलिक कडै रूपमा आएको थियो जुन
हो, कडै रूपमा आएको थियो, मै भनेको थिएँ, तपाईँको यहीँबाटै भनेको थिएँ, एमाले बुझेन कुरा भनेको थिएँ। अब कि मलाई होइन कि मलाई एमाले बुझाउनुपर्छ, अब कि मैले चाहिँ नि एमालेलाई बुझाउनुपर्छ, त्यो काम बाँकी छ।
अहिले चाहिँ बुझ्यो भनेर सोधेको कि मैले अहिले बुझ्यो या के भयो बाँकी छ भनेपछि अहिले यी यावत जे जे विषयहरू हुन् यिनीहरूमा खास त्यत्रो कुरा भएको छैन।
त्यो विषयमा हामीले अहिले छलफल गरेका छैनौँ।
अहिले मुख्यतः तालमेलको विषयमा अगाडि बढाएको छ। त्योभन्दा अगाडि चाहिँ तालमेल पछिको नतिजा कस्तो आउँछ त्यसलाई आधार मानेर एकीकरण गर्ने नगर्ने एउटा सहमति त अहिले भएको छ, भए पनि त्यतातिर के होला हो।
त्यो नतिजा हेरेर गर्ने होइन, तालमेल पनि गर्ने, निर्वाचन सम्पन्न गर्ने, पार्टी एकीकरणको प्रक्रिया अगाडि बढाउने।
अर्को माओवादी केन्द्रलाई लाग्ने जुन आरोप भनौँ या के भनौँ, जस्तो अलि उपयोग गर्छ माओवादी केन्द्र भन्छन्, जस्तो कहिले नेपाली काङ्ग्रेसलाई उपयोग गरेर के गर्छ, कहिले एमालेलाई उपयोग गरेर के गर्छ, र अहिले जुन एकीकरण हुँदैछ यसमा पनि माओवादी केन्द्रको अर्कै केही ध्येय छ भनेर भन्छन् मान्छेहरू, के छ त्यस्तो केही छ?
होइन, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण राख्ने हाम्रो सिद्धान्त नै हो। त्यसकारण राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन। कुनै पाइलामा कोही सहयोगी हुनसक्छ, कुनै पाइलामा कोही सहयोगी हुनुहुन्छ, तर अटुट रूपमा आफ्नो मार्ग के हो त भने हाम्रो मार्ग समाजवाद हुँदै साम्यवाद पुग्ने। त्यसो गर्दा कहिले कसैलाई चाहिँ नि साथ लिनु पर्ला, कहिले कसैलाई साथ लिनु पर्ला। क्रान्तिकारीहरूले जम्मै आफू जस्तो मान्छे पाउँछ र जनयुद्ध गर्दा जनयुद्धलाई सहयोग गर्ने मान्छे जम्मै थिएन। राजावादीले पनि सहयोग गरेका थियो, काङ्ग्रेसले पनि भित्रभित्र चाहिँ काङ्ग्रेसका कार्यकर्ताले सहयोग गरेका थियो, काङ्ग्रेसको कार्यकर्ताको घरमा गएर भात खाइन्थ्यो, त्यहाँ सुतिन्थ्यो। तर के
तपाईँहरूको यो चरित्रलाई अस्थिर चरित्र भन्छन् मान्छेहरू, के हो त यो?
अस्थिर होइन, यो क्रान्तिकारी चरित्र हो र गतिशील चरित्र हो।
ए भनेपछि यस्तो खालको कामलाई चाहिँ क्रान्तिकारी गतिशील भन्ने, ए गतिशील।
क्रान्तिकारी र गतिशील, यो रिजिड होइन, थिर होइन। लक्ष्यमा पुग्ने भन्यो भने तपाईँले यहाँ चाहिँ नि हेटौँडा जान्छु भन्नुभयो भने थिर भएर हुन्छ र? कहिले उकालो चढ्नु पर्यो, कहिले ओह्रालो चढ्नु पर्यो, कहिले मोडिनु पर्यो, कहिले उता मोडिनु पर्यो, कहिले दायाँ कहिले बायाँ गर्नु पर्दैन र।
यहाँबाट त्यहाँसम्म पुग्नलाई जुन एउटै बस समात्नु पर्ने ठाउँमा यहाँहरू कहिले कुन बसमा चढिरहनु भएको छ त्यहाँसम्मको यात्रा कहिले कुनमा अलमल पनि त हुन्छ, ढिला पनि त हुन्छ नि।
जुन बस चाँडो पुग्छ त्यसमा जाने नि, किन एउटैमा भर परिरहने? नहुन पनि सक्छ, चाँडो पुग्न पनि सकिन्छ। एउटा बस बाटा बिग्रियो भने जस्तो गतिमा लगेन, हालचाल गर्यो। त्यस कारणले यो यसलाई गतिशील रूपमा बुझौँ न हामीले।
तपाईँहरू अहिले सरकारमा पनि हुनुहुन्छ, विपक्षीसँगको यो गठबन्धनमा पनि हुनुहुन्छ, सरकार छोडौँ छोडौँ लागेको छैन या बस्दैखेरि आनन्द छ, के छ?
सरकार नछोड्ने,
नछोड्ने किन?
हामीले इमान्दारीपूर्वक काङ्ग्रेससँग एउटा सहमति गरेका छ नि, यो चुनाव कङ्ग्रेसको नेतृत्वमा हाम्रो संलग्नतामा सरकार बनाएर गर्ने भने यसमा एमाले दाबी गर्दैन नि, अहिले सरकार छोड पनि भन्दैन एमाले।
तर माओवादी केन्द्रलाई एउटा नैतिक प्रश्न चाहिँ उठ्यो, विपक्षीसँग गठबन्धन गरिसकेपछि सरकारमा बसिरहन नैतिकताले नदिनुपर्ने हो, तर त्यो नैतिकता भन्ने चिज माओवादी केन्द्रले हेरेन भनेर काङ्ग्रेसका कतिपय नेताहरूले भनिरहनु भएको छ।
त्यो उहाँहरूले नबुझिया हो। हामीले त्यही नैतिकता भएर त सरकारमा बसिरहन्छौँ, यही सरकारलाई साथ दिन्छौँ, यसमा अविश्वासको ल्याउँदैनौँ, यही सरकारलाई चुनाव गर्नलाई के अरे अधिकार दिन्छौँ, हामी संसदबाट के पनि गर्दैनौँ भने हो नि।
यहाँहरू बसिरहन्छौँ भन्नुभएको छ।
यो नैतिकता हो। यो
प्रधानमन्त्रीले माओवादीका मन्त्रीहरूलाई हटाउने तयारी पनि गरिरहनु भएको छ भन्ने खालका समाचारहरू पनि आइरहेछन्, यसले केही असर गर्छ कि गर्दैन?
मेरो विचारमा प्रधानमन्त्रीज्यूले त्यसो गर्नुहुन्न, किनभने उहाँलाई पनि थाहा छ एउटा त राजनीतिक इमान्दारिताको कुरा, यो चुनाव नहुन्जेलसम्म, यो हुन लागेको चुनाव नहुन्जेलसम्म माओवादीसँग नै को सहकार्यमा सरकार चलाउने भन्ने कुरामा सहमति भएको छ। त्यो सहमति राजनीतिक रूपले तोड्न मिल्दैन। उहाँले पनि त्यो नैतिकता गर्नुहुन्न, गर्नुहुन्न,
उहाँले त्यसो गर्नुभयो भने त्यसपछि के हुन्छ? गर्नुभयो भने विश्वस्त हुनुहुन्छ?
गर्नुहुन्न। हाम्रो चाहिँ नि अध्यक्ष र प्रधानमन्त्रीको बिचमा बारम्बार कुरा भएको छ, यो सरकार यसै गरी चलाउने। अब कथम कदाचित कसैले चाहिँ नि, मैले उहाँले त गर्नुहुन्न भनिहालेँ, कसैले तर्क गर्यो भने, तपाईँले तर्क गरे जस्तै तर्क गर्यो कसैले भने संविधानले पनि मिल्दैन। यो शुद्ध संसदीय व्यवस्था होइन नि, यो छ्यासमिस भएको संसदीय व्यवस्था हो।
हामीले यहाँ दुईटा चाहिँ धारा लेखेका छौँ। एउटा यो अब हुने चुनावपछि बन्ने मन्त्री परिषदका धाराहरू, एउटा सङ्क्रमणकालीन मन्त्री परिषदको धारा। सङ्क्रमणकालीन मन्त्री परिषदको धारामा मन्त्री हटाउने व्यवस्था छुट्टै छ। अब हुने चुनावपछिको मन्त्री परिषद बन्ने मन्त्री परिषदको चाहिँ नि मन्त्री हटाउने व्यवस्था छुट्टै छ। अब बन्ने चुनावपछिको मन्त्री परिषदको मन्त्री हटाउन प्रधानमन्त्रीले सोझै सक्छन्, तर अहिलेको चाहिँ नि सङ्क्रमणकालीन अवस्थाको मन्त्रीलाई हटाउनलाई सम्बन्धित दलको सिफारिस चाहिन्छ।
ए, प्रधानमन्त्रीले सक्नुहुन्न?
प्रधानमन्त्रीलाई सिफारिस गएपछि मात्रै उहाँले हटाउनुहुन्छ। लेखेकै छ त संविधानमा, 298 मा हेर्नुहोस् न लगेर।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
मेरो पनि तपाईँले यो समय दिनुभयो। सबै श्रोता र तपाईँहरू सबैलाई नमस्कार।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।